गुड मर्निङ साथीहरू, welcome welcome back to my channel again। के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। र आजको मौसम हेर्नुहोस् त, आहा, शीतल चिसो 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 पानी परिरहेको छ, आनन्द भइरहेको छ। र हजुरहरूकोतिर पानी परेको छ कि नै आज भनिदिनु होला, कमेन्ट गरिदिनु होला। र हाम्रो घर वरिपरिको भ्यू म हजुरहरूलाई देखाउने नै छु। ल हेर्नुहोस् त, चिसो शीतल रहेको छ, मकै खाने भइसकेको छ। र आज पानी परेको बेलामा मकै पोलेर खाने हो साथीहरू। कोदोको ढिँडो खान्थ्यौँ चौरे गाईको दुधसँगै। यो चाहिँ चौरे गाईको दुध चाहिँ होइन, यो चाहिँ हाम्रो घरको लोकल भैँसीको दुध, प्योर, नो मिसावट, प्योर भैँसीको दुध हो गाइज। मकै आयो मकै, अब पोलेर खाने मको। मकै पाक्यो मकै, पोलेको मकै, पोलेको मकै। आजको मौसम मकै खाने जस्तो पालेर आजको हाम्रो नास्ता। आहा। देखेको छु यहाँ, हेरेको छु, यहाँ हेरेको छु। यस्तो मिठो हुन्छ क्या चटनी। टुङ्गरी हालेको चटनी सँग। त्यो खानु न पोलेको पहिला, आधा आधा यहाँ पोलिदिँदैछु क्या। पाकिरह पाकिरहेछ। अब त्यो लोकल हो क्या हाइब्रिड रे? यो लोकल अझै मिठो हुन्छ होइन? मिठो लोकल हो। ए, यो मिठो त मिठो छ नि, हाइब्रिड भयो भने गुलियो हो। लोकल झन् मिठो हुन्छ। के भयो? यता हेरेको छु।
भोक लाग्यो होला क्या अब? खाना। यस्तो खाने भइसक्यो रहेछ यो, छिप्पिहाल्छ यो झन् 2-4 दिनमा त खाने भइसक्यो रहेछ। मैले फोन पनि गरेको छैन त्यसले त, कति भयो आफै गर्दैन। अघि जान्थ्यो कुन फोन गरेको छैन कि मैले कति भयो। आफै फोन कहिले गर्दैन, काम परे मात्रै गर्छ। मैले गरेको छैन, गर्छु। हुन्छ खान्थ्यो कि चिज हुन्थ्यो कि उहाँ त। अँ क्या अब बकर छ अरे खान चिज हुन्छ त्यहाँ, कति मिठो हुन्छ। न त मकै मुही खान्छ नै, यस्तो मकैसँग नि मुही खान्छन् अघि नुन खुर्सानी मिठो हुन्छ नि मुही। त्यति भएपछि के चाहियो त्यो ढ्याम भयो बस्यो। आजकल त सस्तो लाग्यो यही घोङ्गालाई। हामी काठमाडौँ जाँदाखेरि 50 रुपियाँ हालेर खा। हजुर अँ के ठिक्क खाने भएको कि अब यो 2-4 दिनमा मैले भने नि छिप्पिन्छ क्या, अनि त्यसपछि अलि हुन्छ, अलि ठिक्क भयो।
बेच्ने हो
छ क्या? किन कसलाई? अनलाइन भएपछि त नेट पनि त आएको नि त, लाइन आएको अरे। अहिले हेर्छु है म। बुवाकोमा पो हो मेरो। भाइ
साइला छोराले गर्छ जोड मिठो त साइला जस्तै मिठो लाग्छ मलाई।
अँ के
फेरि धेरै खान्छ बनाउनु कस्तो।
मलाई चाहिँ भए हुन्छ नभए नि हुन्न भन्ने जस्तो हुन्छ। खान त मन लाग्छ कि तर नभएपछि त ए नभए होस् भन्नुहुन्छ।
अनि जस्तै खाने
फेरि मन पऱ्यो भन्दैमा धेरै खानै सक्दैन मैले, फेरि एउटा धेरै भने दुईवटा घोँगा त्यही पनि सकिन्न। फेरि पेट कस्तो हुन्छ नि एक्कासी खाँदाखेरि पच्दैन क्या राम्रोसँग, फेरि झन् पच्दैन, काडिलो भइरहन्छ। मकैको आटो खायो भने कहिले काहीँ त्यस्तो हुन्छ नि, मकैको आटो कहिले काहीँ खाँदा त्यस्तै हुन्छ नि भने। एउटा त भ्याएँ मैले त, एउटा घोँगा त्यही नै। खुब हेरेको छु यता मामुलाई हेरेको छु।
दुध खाँदा पनि दिन्न
अँ भोक लाग्छ अघि नै खाऊ भनेन। अब म आइहाल्छु, यति एउटा भए पोलिसक्नु। आज त दिउँसभरि यस्तै गर्ने जस्तो गरे त।
कहिले खाइहाल।
हजुर
पर खाएको छ, घाँस कर्म छ,
लाउनु मगे
खाऊ खाऊ
म कति खान्छु र मलाई भयो, यति दुइटा भएपछि हुन्छ। अझ यहाँ एउटा छ, यो बुवाले खानुहुन्छ अहिले। काँसो लाखा झन् मकै खाने झन् काँसो त लाग्यो, मिठो भए। त्यो यो खानुहुन्छ छ कि नै नुन खानु छ।
नयाँ दिदीलाई थाहा छैन कहाँ हो।
ओडामा ओडाबाट पहिला उ लैजाने होला नि।
सिपाही लड्दैन म भेट्दै हेर्नु
अँ लमे त रातो,
छोरी नयाँ त गर्ने
लमे त रातो डाँडा उहीँ पर।
पर
अँ गाडीले त्यहाँबाट झरेपछि
त्यहाँबाट सरेको छैन, म छोरी नयाँ गर्ने आयो।
झरे होइन, ए सरे होइन, त्यहाँबाट गाडीमा त्यो बसबाट झरेपछि उतै जाने कि हिँड्दै पर।
मान्छे बुवा जान पनि के के गरेर पनि।
उहीँ हो हामी बनाउनु उहीँ गएको क्या।
खर्च गर्न।
अँ परिचय पत्र।
त्यो मुन्सिपेलिटी के गर्नु भने त्यही पछि गरिदिन्छ।
अँ फर्म सम के के भर्न पर्छ, फर्म भर्न लगाउँछ, फर्म सम भर्ने अनि गरिदिन्छ क्या।
फोन गर्नु फेरि मुनिसले जानेको छैन के थाहा।
नजानेर भयो त अब त्यो सोधेर हुन्छ कि क्या हुन्छ, जान्नु त पऱ्यो भने तपाईँले झन् जान्नुहुन्न। अनि त्यही भएर त्यसलाई पढ पढ भन्ने के कारण हो, त्यही त हो के अरे। त्यो सहिलो छ भने होला त्यसले नपढ्ने भने अहिलेको जमानामा केही चिजलाई काम छैन।
अब चाहिँ म खाना बनाउन लागेको छु साथीहरू। खाना चाहिँ आज फर्सीको सब्जी बनाउनु पर्ने छ। फर्सीको सब्जी घरमै फलेको अर्ग्यानिक हो। मलाई त यो खोकीले कहिले ठिक गर्नु भइसक्यो, खोकी ठिकै भएको छैन, थाहा छैन। मकै पोलेर खाइयो, गर्मीले झन् झन् घमरा चढिदियो। गर्मी मकै पोलेर मिठो भएर खाएँ, दुईवटा घोँगा मकै खाएँ, झन् गर्मी भयो हौ। अब तरकारी काट्दैछु।
ल है त साथीहरू, अहिले चाहिँ 11:30 भएको छ। यस्तो गर्मी छ, चरक्कै पोलेको छ। अहिले चाहिँ घाम लागिसकेको छ। बिहान त्यस्तो शीतल भएको थियो, अहिले चाहिँ गर्मी छ पोलेर।
ल है त साथीहरू, हामीले चाहिँ आमा छोरा भर्खर उठ्यौँ सुतेर, दिउँसभरि सुतेको। अहिले चाहिँ 3 बज्यो, भर्खर उठेको छौँ हामी।
ल है त साथीहरू, अब चाहिँ हामी साँझको खाना बनाउने तयारीमा। अनि र आजको भिडियो म यहीँ नै एन्ड गर्न चाहन्छु र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। सबैजनाले साथ दिनुहोला, मलाई पनि सपोर्ट गर्नुहोला। आजको लागि यति नै। बाई बाई। बाई बाई भनिदेऊ छोरा। Bye bye.